हेलो नमस्कार साथीहरू, म यतिखेर जुगल भ्यू पोइन्ट है निर्माण भइरहेको। मुनि चाहिँ के राख्छ त? यो मुनि चाहिँ?
मुनि खोइ त्यो पालिकाको मूर्ति मुनि राख्छ कि त्यो।
ए अँ, त्यो के भन्छ थाइल्यान्डबाट ल्याएको स्टोन बुद्ध होइन?
यहीँ यसकै बाखलमा ल्याएको हो।
यस्तो रहेछ साथीहरू। अब भोक लाग्यो यार, पसलहरू छ कि छैन त यतातिर यार है? पसलहरू भएन भने त म त बर्बाद हुन्छ त, मलाई त भोक लागिसक्यो। धारा चाहिँ यही हो साथीहरू, 108 धारा होइन, तर मलाई चाहिँ मन परेन यार। यो चाहिँ अन्तिम भिडियो है साथीहरू, म निस्केँ अब योभन्दा धेरै चाहिँ। हेलो नमस्कार साथीहरू, म यतिखेर जुगल भ्यू पोइन्ट है निर्माण भइरहेको सिन्धुपाल्चोकको चाहिँ जुगल गाउँपालिकाभित्रको सिन्दुर्जे भन्ने ठाउँमा निर्माण भइरहेको जुगल भ्यू पोइन्टको चाहिँ म ब्लग बनाउँदैछु। सुरुदेखि अन्तिमसम्म हेर्नु होला है साथीहरू। अब आज चाहिँ एकदमै यताउति वारिपारिको चाहिँ भ्यू नदेख्ने भयो होइन, किनभने यस्तो कुहिरो लागेछ साथीहरू है, कुहिरो छ वरिपरि, ल केही पनि देखिँदैन। म पनि कुहिरोभित्रै छु, नजिक नजिकको मात्र देखेको हो, यस्तो छ। अब बाँकी भिडियोमा है त साथीहरू, म पनि फर्स्ट टाइममा आएको हो यहाँ है। सिँढी यस्तो रहेछ साथीहरू है। यो त 20% पनि काम सकेको छैन साथीहरू होइन, मूर्ति र यो गेट मात्रै, सिँढी मात्रै बनाएको। यो सिँढीको वरिपरि चाहिँ एकदमै राम्रो राम्रो छुर्तेन मानेहरू अनि गार्डनहरू छ है, यस्तो छ साथीहरू। यो चाहिँ मिनी ग्रेट वाल भन्दा नि हुन्छ है यो जुगलको, यस्तो छ। तर केही पनि देखेन यार ऊ आएर। यस्तो छ वरिपरि चाहिँ यस्तो छ है साथीहरू। उताबाट चाहिँ रोड छ है, यस्तो छ। गेट तल छ, यस्तो छ है साथीहरू। म आधी पनि हिँडेको छैन यार। मूर्ति चाहिँ अलिअलि देख्दैछ, पुरै चाहिँ कुहिरो नि है। ल यस्तो रहेछ। असारको बेलामा है म गाउँमा आउने बेलामा यसो यहाँ पनि आएको, म नि फर्स्ट टाइम हो। मेरो घरबाट हिँडेर आउनलाई मलाई 2 घन्टा लाग्यो साथीहरू यहाँ आइपुग्नलाई। ल यो मूर्ति चाहिँ नजिक गएर देखाउँछु राम्रोसँग। ल, अझै माथि रहेछ यार, यहाँ आराम गर्ने ठाउँ है। यहाँ यस्तो हुनेछ, यस्तो बस्ने चिजहरू पनि राखेको भए चाहिँ एकदम बेटर हुने रहेछ। ल जस जुगलमा यो चाहिँ एकदम राम्रो एउटा पार्क बन्दैछ। हेलो गाइज, केही पनि देखिँदैन साथीहरू है, यस्तो छ, पुरै बर्खा मास भएर हो है। अब यो चाहिँ मूर्ति चाहिँ यस्तो छ साथीहरू है। ल।
यहाँको स्ट्रक्चरहरू देखाउँछु है साथीहरूलाई। ल, मूर्ति चाहिँ यो अग्लो पो रहेछ त यार, धेरै अग्लो छ। यहाँबाट जाने हो। ए, त्यो माथि पनि गएर वरिपरि चाहिँ यस्तो रहेछ है। यहाँ धाराहरू छ होइन, धेरै चिजहरू निर्माण भएको छ, त्यो पनि देखाउँछु। ल, ओ हो। पुरै देखाउँछु है साथी, हजुर, राउन्डिङ मार्छु है। म चाहिँ पर्खालमा हिँडिरहेको छु कि साथीहरू है। पर्खाल है एकदमै राम्रो बन्नेवाला छ साथीहरू यहाँको है, गोलो आकारमा बनाएको छ। यहाँको ढोका हेर्नेहरू हेर्नुहोस्, म माथि पनि गएर देखाउँछु तपाईँहरूलाई। धेरै ठुलो बनाएको छ साथीहरू। यो चाहिँ जुगल गाउँपालिकाको स्वामित्व र हामी ग्लोबल नेपाली भन्ने संस्थाको स्वामित्वमा यो बनिरहेको छ है। यो भन्नुपर्दा चाहिँ यस्तो छ। यता पनि हेरौँ न होइन, माथि छ एकदम राम्रो राम्रो ऊहरू छ होइन, धाराहरू बनाएको 108वटा धाराहरू सबै माथि छ, त्यो देखाउँला माथि गएर। ए ल, बन्न बाँकी रहेछ। त्यो चाहिँ यतातिर साथीहरू म पनि गएको छैन, कहाँनिर हो है। शिवको मूर्तिहरू बनाउने होइन, यहाँ पोखरी पनि छ उता, सबै देखाउँला। ल, अहिलेको लागि चाहिँ यतै देखाउँ। ल, पर्खाल पनि एकदम दामी छ, ठिक छ। जे सुहाउँदो छ यार, यो एकदम सुहाउँदो छ कि यो। ए, एकदमै यस्तो छ, एकदम सुहाउँदो रहेछ कि यो चाहिँ। जुममा पो खिचेर त्यस्तो देखेछ नि अघि त, थैत्तेरिका। ल, म माथि जान्छु है त साथीहरू। ल, झ्याप्पै हेरौँ न एकचोटि। ल, माथि गएँ म। ए, धेरै ठुलो, धेरै ठुलो है। एक तला, दुई तला माथि यस्तो छ यहाँ पिल्लरहरू। पिल्लर पनि एकदमै हेभी हेभी राखेको छ, यस्तो छ है। फेरि माथि सिँढी चढ्दैछ साथीहरूमा। यहाँ चाहिँ अब रेलिङ होला छेउमा, होइन भने त फेरि अग्लो छ है। ल, ए यो माथिबाट पनि कति अग्लो, कति अग्लो यस्तो रहेछ। ए, गेट उ तल छ। ल, यहाँबाट त मूर्ति त यस्तो देख्छ साथीहरू। ल, यताबाट पनि यहाँ यो त चारवटा, जताबाट पनि झर्न मिल्ने रहेछ। उतातिर धाराहरू रहेछ यस्तो वरिपरि। अहिले अलिकति बादल हटेछ। यस्तो रहेछ।
यहाँ धेरै चिजहरू बनाउनु बाँकी रहेछ। अब मुनि झर्छु है साथीहरू। ल, म चाहिँ मुनि झरेँ। यस्तो रहेछ है। यो गेट ढोका खोल्न मिल्छ होला त है, बन्दै रहेछ। यसो खोलेर त हेरौँ न त होइन। ल ल साथीहरू, यस्तो छ है मुनि चाहिँ। ए, यो त एकदमै डेन्जर बलियो रहेछ साथीहरू। ल, पिलरहरू हेर्नुहोस् ल, गर्न सक्नुहुन्छ तपाईँहरूले पनि। मैले गर्न चाहिँ गरिनँ होइन, कमसेकम 25-30 वटा छ क्या हो कि छैन, त्यत्रो छ, बढी छ। ओहो, ल ल ल, ओहो, बबाल बबाल पो रहेछ त यार। ओहो, कस्तो राम्रो बनाएछ, जे होस् राम्रो बनायो। यहाँबाट निस्क्यो साथीहरूमा, एक्लै के हेर्नु है। यसो यहाँ आइपुग्ने बेलामा तपाईँहरूलाई पनि देखाउँछु भनेर बनाएको हो यो भ्लग चाहिँ। ल ल, कसरी लाउँछ सकेन यार। अब मुनि चाहिँ के राख्छ त यो मुनि चाहिँ?
मुनि खोइ त्यो पालिकाको मूर्ति मुनि रहेको छ कि त्यो।
ए अँ, त्यो के भन्छ, थाइल्यान्डबाट ल्याएको स्टोन बुद्ध होइन?
यहीँ यसकै बाखालमा ल्याएको हो, यहाँको शिवजीको बाखालमा ल्याएको हो नि त्यो।
ओ, ठिक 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 ठिक। तपाईँहरू खुसी हुनुहुन्छ यो बन्दाखेरि? बन्छ जस्तो लागेको थियो यस्तो चिजहरू यहाँ
यो
तपाईँको पालातिर?
योलाई अब मैले आफै नै लगानी गर्नु नसके पनि जोर गर्ने हामी हो। यहाँ त्यो अमृत भन्ने छैन, अमृत लामा?
हजुर हजुर।
त्यसले अलिअलि सुरु चाहिँ त्यसले गरेको हो, अनि सबैले लगानी गर्ने। यहाँ जग्गा उयो बिचमा गोरेटो बाटो थियो पहिला है।
हजुर।
गोरेटो बाटो माथि चाहिँ सार्वजनिक।
यतातिर चाहिँ?
तल्लोपट्टि चाहिँ हाम्रो पर्छ कि।
ए हजुर।
अनि त्यो गेटको लाइन पर देउताको मन्दिर मुनिसम्म चाहिँ हामीले यसको लागि चढाइदियो।
ए, कति रोपनी मन्दिर यो यस मूर्तिको लागि दिनुभयो?
रोपनीको हिसाबै छैन, यति चाहिँ यसमा नक्सा बनाऊ भनेर मैले देखाइदियो, त्यो गेटदेखि त्यसको मन्दिरको मुनिसम्म।
ए।
अहिले रोपनीको हिसाबै गरेको छैन।
राम्रो छ।
त्यो चाहिँ नक्सा बनाऊ अब भनेर मैले छुट्याइदियो। गर्नु छ दावा काठमाडौँमा।
ए।
छोराको कान्छा छोरा नातिको, कान्छा नातिको बिहा थियो अस्ति, 3 बजी बिहानै गएको छ त्यो।
यस्तो रहेछ साथीहरू। अब भोक लाग्यो यार, पसलहरू छ कि छैन त यतातिर यार है? पसलहरू भएन भने त म त बर्बाद हुन्छ त, मलाई त भोक लागिसक्यो। यो यिनीहरू चाहिँ मुला हो है साथीहरू। यो जति पनि छ नि, यो लेकमा मात्रै पाउँछ है, यो धेरै लेकमा मात्रै पाउँछ। यो धेरै लेक ठाउँ हो। यसले चाहिँ घाँटी दुखेको ठिक बनाउँछ है, यो चिजहरूले चाहिँ यो घाँटी दुखेको ठिक बनाउँछ। यस्तो यस्तो रहेछ। ए, यतातिर रहेछ ल शिवलिङ्ग, शिवलिङ्ग यहाँ रहेछ है। जथाभावी फोहोर नगरौँ, सफा राखौँ। ग्रिन जुगल, क्लिन जुगल। ल, यस्तो छ है शिवलिङ्ग यहाँ, मन्दिर त्यहाँ बन्दै रहेछ। ओहो, मन्दिर त्यहाँ बन्दै रहेछ। ल, यस्तो छ, माथिसम्म गएर देखाउँछु कि तपाईँहरूलाई। जे होस्, ठाउँ राम्रो छ। यता जङ्गल हो यहाँदेखि त। यता पसल छ कि हेरौँ न, होइन, सोधौँ न। एक्लै जान त डर लाग्यो कि मलाई है त्यहाँनिर जान। त्यही कारणले त्यहाँ उयो कुनामा धाराहरू रहेछ, मैले नदेखाएको डर लागेर। ओ दिदी, पसलहरू छ यता त कहीँ? केही खानेकुरा छ त? हो, केही खानेकुराहरू छैन? चौरी गोठ होइन त यो त? ए, ए, केही छैन है? छैन रहेछ साथीहरू। ल। बवालै छ यार ठाउँ त, दामी छ नि, होइन? ल, मैले जति सक्यो त्यति देखाएँ त साथीहरू। ल, यो चाहिँ जुगल भ्यू पोइन्ट हो साथीहरू है। यस्तो छ। बाँकी भिडियो चाहिँ भिजन भ्लग्स 05मा युट्युबमा गएर हेर्नुहोला। धन्यवाद। धारा चाहिँ यही हो साथीहरू, 108वटा धारा होइन, तर मलाई चाहिँ मन परेन यार। किन मन परेन भन्दाखेरि 4 इन्चीको पनि छैन क्या हो धारा त लम्बाइमा त, होइन? के धारा हो यस्तो? ल, ए, धारा चाहिँ यस्तो रहेछ, तर खोइ त होइन, यो त रिङै बनाउनु पर्ने, 108वटामा त रिङै के धारै धारा बन्नुपर्ने कि यसरी यसरी के है। यो धारा त अनि कमसेकम 1-1 मिटरको फरकमा होइन बनाउने हो। यहाँ त 4 इन्चीको फरकमा बनाएछ यार धारा त है। मुनिको वाल चाहिँ एकदम राम्रो गरेर रहेछ है। यस्तो रहेछ साथीहरू है। ल हेर्नु नि त होइन, ल 4-4 इन्चीको के एक एक भित्तामा बनाएर रहेछ। के हो, फुक्लुक्क हुन्छ त, म त डर पो लाग्यो त। उता नजाउँ साथीहरू, एक्लै छु है। त्यहाँनिर खुक्लुक खुक्लुक हुँदो रहेछ त्यो। यस्तो तालतिर त पस्नु हुँदैन। म उताबाट पुरै सिँगै घुम्नु लाग्थ्यो, त्यहाँ पानीमा के हो खुक्लुक्क गरेँ कि, मलाई त डर लाग्यो साथीहरू। ल है, म त फर्केँ।
अलि डर लाग्यो कि के भयो है मलाई त, फेरि एक्लै एक्लै पनि भयो। अब त्यो पानीबाट अहिले केही निस्क्यो भने त के गर्ने त है? यो त धेरै चिजहरू भएको चिज हो। ल, म चाहिँ फर्केँ। ओहो, बरु शिवलिङ्गसम्म चाहिँ देखाउँला है। ल, शिवलिङ्ग पनि यतैबाट देखाउँ, उता पनि नजाउँ। ल, यसो पसल ससल भएको भए पो खाना पाउनु यार। पसल ससल केही छैन त। ए, धारा चाहिँ यहाँ छ। यहाँ पानी चाहिँ आउँछ आउँदैन, पानी आउँछ आउँदैन चेक गर्नु पऱ्यो। ल, पानी चाहिँ आउँदैछ, पानी चाहिँ खानु पर्ला। ल, यो चाहिँ अन्तिम भिडियो है साथीहरू, म निस्केँ। अब योभन्दा धेरै चाहिँ नदेखाउँ अब। के विधि आएको त है यो।